नजारा हेर्नु होला ईटहरी सहरको गोर्खा बेकरी उता छ गाइस। भन्दै हामी लाग्दैछौँ। हामी अहिले दाइ भएको ठाउँमा पुग्न लागेका छौँ गाइस। जाँदैछौँ हामी बारे। ल ए दाइ फाइनल्ली भेट भयो दाइसँग गाइस। हाम्रो दाइ चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ है गाइस। ल गाइस फाइनली खाजा पनि खाइयो है, खाजा खाइयो। अमर दाइ अगाडि हुनुहुन्छ
कता कता जाने हौ?
गाइस। हामी आज साथी के अरे कुन ठाउँ हामी जाने हो आज? साततलैया? साततलैया हुँदै कता? हसिना के हो? हसिना सिमसार। ल गाइस आज हामी हसिना सिमसार गइरहेको छौँ। फुल भिडियो हेरिदिनु होला भन्दै हामी लाग्दैछौँ, अगाडि बढ्दैछौँ गाइसहरू। लाग्यो फाइनल्ली। भुटोली भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला गाइस। गाइस तरहरा पुग्यो, अब तरहराबाट हामी लाग्दैछौँ राइट साइड। देख्न सक्नुहुन्छ एकदमै मौसम बादल लागिरहेको छ। वाउ दामी देखिरहेको छ है गाइसहरू, हेर्नु होला। यो हस्पिटल होइन के हो? के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला गाइस।
दाइ, त्यो पदम दाइको दोकान कहाँ छ यहाँ हल्गडामा? पदम दाइको दोकान हल्गडामा कहाँ छ? पदम दाइको।
गाइसहरू के भइरहेछ यता? के भयो के भयो के भएको भाइ?
खै कहाँको मान्छे आएको बाजेको।
बाजेको चाहिँ हो गाइसहरू है। अघि त्यहाँ चाहिँ पर्सनल झगडा रहेछ, त्यही भएर नखिचेको गाइस है। झगडा भइरहेको रहेछ एकजना दिदी र दाइको। अब किन खिच्नु, पर्सनल आफ्नो कुराहरू हुन्छ, त्यही भएर गाइस भिडियो नलिएको है मैले। हामी अहिले सातलेयातर्फ गइरहेको छौँ गाइस। इपी लाइनतर्फ हामी जाँदैछौँ। त्यो कुन ठाउँ होला भन्नु होला गाइस, चिन्नुहुनेहरूले कमेन्ट ट्याक्क गर्नु होला है। कमेन्ट इपी लाइन तलतिर हामी भनेपछि तलतिर 900 मिटर हामी लाग्दैछौँ। शान्ति चोक टोल विकास संस्था गाइस।
यता त बाटो छैन हौ, मेरो विचारमा छैन बाटो। म पहिला यता आएको छु त, छैन बाटो। यता पनि छ कि छैन हौ, पहिला म यता हिँडेको नि त।
यो बाटो त्यहाँ निस्किन्छ।
घिरौँला चाहिँ टन्नै रहेछ है, घिरौँलाको संसार। कमल चोकको हालत यस्तो छ गाइज, कमल चोक। के हो दाजु, के पो हेर्नुभयो तपाईँले?
माछा मारेको
माछा, यता माछा मार्दै हुनुहुन्छ, यता धान गोड्दै हुनुहुन्छ रहेछ।
एक दुई बल्छी निकाल्ने हो दाइ माछा। अमर दाइ
हाम्रो दाइले चाहिँ माछा अब बल्छी हान्दै हुनुहुन्छ है गाइज।
हेरौँ त कत्रो माछा तान्नु हुँदो रहेछ दाइले।
जस अमर दाइले अब माछा हेरौँ त कतिको मार्नु हुँदो रहेछ। ल यता भिडियोमा नि हेर्नु नि त दाजु, यसो माछा चाहिँ कत्रो मार्नुहुन्छ भनेर।
दाइ खै बल्छी नै परेको छैन।
ठुलै माछा मार्ने हो भनेर चाहिँ ल हेरौँला तपाईँको माछा भनेर। ल गाइज, हेर्नु त अमर दाइले माछा मारिसक्नुभयो है। अमर दाइ हो कि होइन भन्नु त? ल दाइले नै मारेको हो नि त यो त।
दिनभरिको मेरो कमाइ यति नै हो।
हाम्रो दाइले अमर दाइकोले मार्नुभएको हिले माछाहरू तपाईँले पनि हेरिहाल्नुभयो। अझै मार्नु हुँदैछ माछा, एकैचोटिमा दुईवटा निकाल्नु हुँदैछ अमर दाइले।
दाइले के मजाक गरेको हो।
अनि ल गाइज अब हामी लाग्नेछौँ। दाइले माछा पनि यति मारिहाल्नुभयो है, अहिले भरेलाई अहिले सिटान भइहाल्छ भन्दै ल हामी लाग्दैछौँ हाम्रो गन्तव्यतिर। हामी चाहिँ अब लाग्न आँटेको हाम्रो गन्तव्यतिर। ल दाजु माछा हाम्रो कहाँ त्यो ए झोला माछा, झोला माछा परतिर लानुपर्छ।
पोलेर खाने,
ल ठिक छ, लाइटर छँदैछ।
जङ्गलमा पोलेर खाने हो।
ल हामी अब लाग्यौँ गाइज, लाग्यो माछा मारियो है, तपाईँहरूले हेरिहाल्नुभयो। नेचुरल ठाउँ छ पुरा गाउँघर जस्तो, गाउँघरको याद आउने गाइज हेर्न सक्नुहुन्छ खोला एक नम्बर। ओहो गाइज एकदम दामी छ, दामी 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 जङ्गल। हेलो गाइज, हामी यो भैँसीको छेउतिर यो के भन्छ, यो कुन हाँस हो कि चरा हो गाइजहरू देख्न सक्नुहुन्छ, यति धेरै छ नि है। यो भैँसीसँग चरिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, हेर्नु होला है, उडिरहेछ गाइज, हेरिहाल्नुभयो है। भैँसी हाम्रो बोजू उता गोठालो गर्दै हुनुहुन्छ बोजू भन्दै अब हामी लाग्छौँ गाइज। हामी अब यो कहाँ निक्लिन्छौँ हौ हामी, यो तालतलै हो। तर पहिला यो पिच गरेकै होला हौ बाटो, के के हो यो भत्केको, यो कस्तो खालको बाटो हो यो?
पिच भन्दा नि प्लास्टर।
ए हिँड्नको लागि बनाएको रहेछ, मान्छे हिँड्नलाई,
जस्तो प्लास्टर। यो त धेरै वर्ष भइसक्यो भने।
पथमार्ग जस्तो। गाइज मोमोको डल्ला उता देख्न सक्नुहुन्छ, उता पनि रहेछ। यो चाहिँ होम्सको डल्ला रहेछ गाइज, होम्सको डल्ला।
हाई गर्दै हुनुहुन्थ्यो, कस्तो छुटिहाल्यो नि, मैले वास्तै गरिनँ।
के गर्छ त, तिम्रो भाग्यमै रहेन रहेछ।
म यता हेर्दै थिएँ, उताबाट चाहिँ हाई गरेको रहेछ नि त।
हर्न बजाइदिउँ कि जस्तो लागिरहेको थियो। अलिक
वाउ गाइस, तालतलैया माछा यहाँ पनि पाउँछ।
कहाँ
माछा त अस्ति यति धेरै थियो कि माछा यति धेरै गाइस। दामी छ है सिन चाहिँ, हरियाली एकदमै, धान फल्नलाई रेडी छ। अब हामी लाग्दैछौँ। ल दामी छ नि त, हेर्न कस्तो हरियाली हो पोखरी
सानोमा हो त, यो त बनाएकै थिएन,
कस्तो दामी छ। बोट पनि रहेछ नि त, बोट छ।
यो थिएन। म पहिले यत्रो यत्रो हुँदाखेरि आएको थिएँ यति।
कस्तो पेन्टिङ गरेर दामी देखेको है रुखलाई पनि। त्यो भने बाटो दामी नै छ भनौँ न, यतिको राम्रो छ। सुपारीको बोट गाइस, सुपारी आयो आयो गाइस, जिस्काइदिएको है, आयो आयो भनेर।
यहाँदेखि धरान जान्छ,
धरान पानी पियाएको हुँदै जाने बाटो यही हो धरान। यहाँदेखि लगभग धरान पुग्नलाई कति लाग्छ होला?
यो पानबारी पुग्छ क्या, पानबारी।
पानमार हुँदै लगभग 20 मिनटमा पुगिन्छ हामी।
त्यहाँदेखि
20 मिनट लाग्छ। जङ्गलै जङ्गल। यति धेरै बाँसहरू हो, आमामा, बाँसै बाँस बाँस। गाइस फाइनल्ली हामी झिलुङ्गे पुलमा आइयो। वाउ वाउ वाउ। तर यो पुलमा म पहिले आएको थिएँ एकचोटि।
यहाँनिर आर्मी क्याम्प छ,
आर्मी क्याम्प सेन्टर भनेपछि
बन्दुकहरू चलाउँछ। दाइ के हो, हिचिक मिचिक भयो क्या? खै त्यो पुलै उखिसकेको छ त्यहाँ, पुलै उखिसकेको छ त्यहाँ।
के हो? हो मर्मत गर्नु छैन, कोही चोरै चोर्छन् अनि भ्रष्टाचारहरू। प्रगति टोल पो आइएछ त। धानबारी चाहिँ कति राम्रो देखिन्छ हौ, नेचुरल घर गाउँ, नेचुरल दामी देखिएको छ घरहरू हाम्रो।
सिधै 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 हो, सिधै
सिधै त हिँड्नु नि।
सिधै हो बिस्तारै।
हस् दिदी, हाम्रो अनुहार राम्रो निकाल्नु है भाइ भन्दै हुनुहुन्छ गाइस।
दाइ यहीँ
सेन्टर। यहाँ पनि पोखरी रहेछ। छैन भने को जान्छ, सबै विदेश गइहाल्छ केटाहरू। भएको जति अब त्यही हो, अब भएको जति। आमामा कत्रो फलेको भोगटे हो यो फलेको लटरम्मै हो। आमामा यो कुखुरा
ए
गाउँघर हिँडे जस्तै छ है यो, गाउँघर त होइन पहाडै जस्तो के।
होइन त इटलीमा सबै गाउँै हो क्या, त्यसको मात्रै अलिकति विकास भएको जस्तो हो क्या। सबै बाढी आएको छ जस्तो छ।
जाउँ,
है,
जान सकिँदैन गाइस। बाढी आएको छ भन्ने खबर चाहिँ सुनियो, तर बालुवै बालुवा रहेछ हौ। ए आम्मामाम, झन्डैले लडियो त हौ, बालुवै बालुवा।
यहाँबाट जाने हो कि खासमा,
अब ठुलो रहेछ खोला, यो तर्न सकिन्छ सकिँदैन। अब हेर्न सक्नुहुन्छ यो खोला तर्नु सकिएला त भनेर।
त्यता झुलुङ्गे पुलबाट जानुपर्छ।
कति हो, धेरै त छैन जस्तो छ त
कहाँ यत्रो
गाइज। मैले चाहिँ बाइक तारिसकेँ है, ऊ माथि छ, हेर्न सक्नुहुन्छ। यो खोला तारिसक्यो, दाइले तार्दै हुनुहुन्छ। मेरो जुत्ता उपर साथीले ल्याउँदै गरेको छ। हेरौँ दाइले कतिको तार्नुहुन्छ पानीमा। खासै गहिरो चाहिँ छैन है गाइज। यता आउनु, यता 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 ल्याउनु, यता यता यता। ल हाम्रो दाइले बाइक फाइनल्ली तारिसक्नुभयो गाइज। गाइज फाइनल्ली हामी चाहिँ खोला तरिसक्यो र हामी लाग्दैछौँ। हेलो भाइ, सानो भाइ, हेर्न सक्नुहुन्छ यहाँ पनि भैँसी काले हो, ए काले राते, नेचुरल नेचुरल नेचुरल।
यहाँ त गेमको
कोदो रोप्दै हुनुहुँदो रहेछ है गाइज। तल
यता होइन, यता यता
यता यता, अरे left side, left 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 आउनु।
होइन, यहाँ पनि खोलै छ त।
यहाँ पनि खोलै,
खोलै छ त्यता पनि।
यहाँ खोला चाहिँ कत्रो हो।
लगभग 5 वर्ष अगाडि हो।
यहाँ त कागती खेती रहेछ नि त है, कागती रहेछ।
यही त हो, यही हो, यही यही।
कोदो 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 कोदो। हाम्रो दिदी
हामीले उता उँचो घरमा पनि सुटिङ गरेको यता हो।
हेलो,
पहिले यहाँ
चराहरू कस्तो उडिरहेको हो।
त्यो उहिले पर घरमा सुटिङ गरेको त्यो पर घर। त्यो पर घर छ, यो ठुलो घर छ। ए उयो घर थियो।
परालको घर अहिले भत्किसक्न लागेको छ नि त।
अँ यो हो कि त्यहाँ?
गाइस पुल
हो उयो घर थियो, परालको घर।
पुरै ठाडो रहेछ नि त बाटो
त्यो हो कि यहाँ घर थियो कि यो घरै भत्काएको छ हौ।
भत्किसक्यो। आमामा कत्रो हाइटमा भएको हौ यो पुल, अनि कम हाइट छ त। जाउँ, दामी रहेछ हाइट चाहिँ। वाउ, जाउँ।
पख न हौ बाइक छ।
ए गाइस पुरै ठाडो छ।
ए ऊ चाहिँ घर होला पुरा भत्किसकेको छ।
वाउ, दामी छ, दामी छ, दामी छ।
यो जङ्गलमा हामीले कम्ता रमाइलो गरेको हो।
हिँड्नु हिँड्नु हिँड्नु।
त्यो अङ्कल आउँदा हुन्छ। यो जङ्गलमा पहिले हामी
गाइस डाँडा काँडा देख्न सक्नुहुन्छ। पुलको नजारा यस्तो छ है गाइस। हिँड्दै हामी अब लाग्दैछौँ। ल जाउँ।
हो यो पहिले बाटै थिएन यस्तो, यो घर पनि थिएन।
जङ्गलै थियो,
अँ सबै जङ्गल
धेरै चेन्ज भइसक्यो नि।
भर्खर त बनाएको बाटो यस्तो छ। अरे
वाउ गाइस दामी छ। गौतम बुद्धको पनि रहेछ मूर्ति।
ल ल
त्यताबाट जानु पर्छ बस्दाखेरि यताबाट
ल
हुन्छ,
के कताबाट कल आयो क्या? कल आयो क्या?
साकेला थान पनि रहेछ नि त यहाँ। चिन्डो रहेछ, चिन्डो रहेछ, चिन्डो देख्न सक्नुहुन्छ। र हाम्रो हेलम्बर राजा किराँती। हुन्छ जाउँ ल, जाउँ जाउँ जाउँ, रात पनि परिसक्न लाग्यो। चिन्डोको
ए दाइ झन्डै
चिन्डो
क्या
है के हो उता गेट रहेछ यहाँ, सायद कन्सर्ट हुने होला होइन, त्यही भएर यहाँ बनिरहेको छ। या के को लागि हो यो गेट? यो लागिसकेको होला, यो भत्काउँदै गरेको छ मेरो विचारमा।
है।
के हो?
यिनीहरू हेर्छ त आँखा तरी तरी यस्तो गरेर
त्यही त गाइस, अब चाहिँ हामी लगभग अब हामी कहाँ कहाँ निक्लिँदैछौँ हौ? यो बाटो हाइवे आइयो अब गाइसहरू है।
आयो।
फाइनली हाइवे आइसक्यौँ हामी, गाउँै गाउँ घुमेर हाइवे निक्लेको अवस्था। हामी चाहिँ अब हेर्नु हाइवे ए भनेपछि कुरो बुझ्यो। बाँसबारीमा निक्लेछौँ हामी, बाँसबारी। फाइनली हामी बुढी खोला पुल आइसकेका छौँ। बुढी खोला पुल हेर्नु होला, बुढी खोला। नेपाल मानव धर्म सेवा समिति। ल गाइस, अब हामी इटहरी आइपुग्यौँ, फाइनल्ली आइपुगेको छौँ। अब रुम जान लागेको छौँ भन्दै अब बाई बाई गाइस, सबलाई बाई। च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइसहरू।